मन्त्रालयले फिर्ता पठाएका प्रमुख प्रशासकीय अधिकृतलाई रोक्न काठमाडौँ महानगरपालिकाले नगर प्रहरी खटायो। अन्य कर्मचारीद्वारा मेयर शाहको विरोध। मधेस केन्द्रित 7 राजनैतिक दलले संघीय लोकतान्त्रिक मोर्चाको घोषणा गर्दै पहिचान र संघीयतावादीलाई गोलबन्दी गर्ने रणनीति। काठमाडौँको वायु प्रदूषणको अवस्था सुध्रिएन, सर्वसाधारणको स्वास्थ्यमा गम्भीर समस्या पर्ने चिकित्सकको चेतावनी। जापानमा शक्तिशाली भूकम्पको धक्का, क्षतिको विवरण संकलन गरिँदै। र लिभरपुलले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा प्रतिद्वन्द्वी एभर्टनमाथि सहज जित निकाल्यो। लिभरपुलको 12 अङ्कको अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र पूजनी। समाचार अब विस्तारमा।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सरकारले फिर्ता पठाएका प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेशमा रोक लगाउने तयारी गर्नुभएको छ। मेयर शाहले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालय प्रवेशमा रोक लगाउन नगर प्रहरी खटाउनु भएको हो। मन्त्रालयमा रहेका गुरागाईलाई लिन तयार पारिएको महानगरको गाडीको चक्कामा महानगर प्रहरीले व्हील लक गरिदिएको छ। गुरागाईलाई लिन जाने गाडी रोकिएको भन्दै अन्य कर्मचारीले भने मेयर शाहको विरोध गरेका छन्। यसअघि पनि महानगरपालिकामै रहेका गुरागाईलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पुनः महानगरमै खटाएको हो। गुरागाई महानगरमा फर्किने थाहा पाएपछि अन्य कर्मचारी भने उहाँको स्वागतका लागि तयार भएर बसेका थिए। अनियमितता भएको आरोपमा मेयर शाहले गुरागाईलाई हटाएको बताउँदै आउनुभएको छ। व्यावसायिक भवनको नक्सा अनधिकृत रूपले पास गरेको आरोपमा मेयर शाहले गुरागाईलाई हाजिर गर्न रोक लगाउनु भएको थियो। महानगरको आन्तरिक छानबिनको भने गुरागाईलाई निर्दोष देखाएको थियो। प्रशासकीय अधिकृत नहुँदा महानगरमा काम प्रभावित भएका छन् भने कर्मचारीले तलब पाउन सकेका छैनन्। प्रमुख प्रशासकीय अधिकृतको विषयलाई लिएर पछिल्लो समय महानगर र सङ्घीय सरकारबीच प्रतिष्ठाको लडाईँ चलिरहेको छ।
काठमाडौँको वायु प्रदूषणको अवस्था आज पनि अस्वस्थकर देखिएको छ। आईक्यू एयरका अनुसार काठमाडौँको वायु गुणस्तर आज 352 AQI पुग्दै घातक अवस्थामा पुगेको हो। WHOका अनुसार AQI 201 भन्दा माथि पुगे धेरै अस्वस्थकर हुन्छ, 301 भन्दा माथि पुगे घातक मानिन्छ। यो सँगै काठमाडौँ विश्वकै प्रदूषित शहरको सूचीमा दोस्रो स्थानमा छ। पहिलो प्रदूषित शहरमा इराकको बगदाद सूचीकृत भएको छ। त्यहाँको वायु गुणस्तर 252 AQI पुगेको छ। वायु प्रदूषणका कारण काठमाडौँ उपत्यकामा घाम लाग्न सकेको छैन। भोलिदेखि भने हावा चल्ने भएकाले बिस्तारै आकाश खुल्ने मौसम विभागको अनुमान छ। काठमाडौँमा तत्कालै पानी पर्ने सम्भावना भने नरहेको विभागले जनाएको छ।
यसैबीच काठमाडौँ उपत्यकाको वायु आज पनि अस्वस्थकर तहमा पुगेको छ। पछिल्ला केही दिन यता प्रदूषित सहरमा दर्ज भएको काठमाडौँ स्वास्थ्यका हिसाबले उच्च जोखिममा रहेको चिकित्सकले बताएका छन्। वायु प्रदूषणले अल्पकालीन र दीर्घकालीन रूपमा स्वास्थ्यमा समस्या निम्त्याउने उनीहरूको भनाइ छ। यसै सन्दर्भमा हामीले वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालालाई लामो समयसम्म वायु प्रदूषण हुँदा स्वास्थ्यमा कस्तो समस्या निम्तिन्छ र त्यसबाट जोगिने उपायबारे सोधेका छौँ।
वायु प्रदूषण मुटुको रोगको एउटा प्रमुख जोखिमको रूपमा चाहिँ देखिएको धेरै प्रमाणित भइसक्यो। तर पनि यसले छोटो समयमा भन्दा पनि वायु प्रदूषण चाहिँ लङ टर्म एक्सपोजर भइराख्यो भने अनि त्यसले मुटुको हार्ट एट्याकको रिस्कहरू बढाउने, स्ट्रोकको रिस्कहरू बढाउने हुन्छ। तर त्योभन्दा बढी रिस्क यसको चाहिँ फोक्सोको समस्या भएको बिरामीहरूलाई चाहिँ असाध्यै धेरै अप्ठ्यारो पार्ने हुन्छ। इमिडिएट टर्म भएको दम बढ्ने, मान्छेहरूलाई सास फेर्न गाह्रो हुने अनि आँखा पोल्ने, इरिटेसन हुने यस्ता समस्याहरू धेरै आउँछन्। यो बाहेक अब लङ टर्मको असरहरूमा चाहिँ क्यान्सर जस्ता चिजहरूको पनि रिस्कहरू बढ्ने र समग्रमा चाहिँ पोल्युसन सधैँ भइरहने ठाउँहरूको आयु नै छोटो हुन्छ, मतलब विभिन्न कारणले मृत्युको दर पनि बढेर आउँछ। त्यसैले यो ठुलो समस्या हो। यसले धेरै जसो अङ्गहरूलाई चाहिँ कसैलाई तुरन्त छोटो समयमा, कसैलाई लङ टर्ममा धेरै हानि गर्ने गर्छ।
पानी पनि कम परेको अवस्था, जसको कारणले गर्दाखेरि चाहिँ वायु प्रदूषण बढी नै रहेको छ, घट्ने अवस्था छैन। यस्तो अवस्थामा आम सर्वसाधारणले चाहिँ कसरी बस्ने त?
राष्ट्रिय समस्या हो। वेदर परिवर्तन हुँदै जाँदा, क्लाइमेट चेन्ज हुँदै जाँदा हुने असरहरू पनि अर्को एक ठाउँमा छँदैछ। मूलभूत रूपमा यो सधैँ सरकारले लिनुपर्ने नीतिहरूमा कडाइ गर्दै जानुपर्ने हुन्छ। यो पानी पर्ला र सफा भइदिएला भनेर त्यस्तो खाले आशय प्रवृत्ति त ठिक भएन। यो त प्रदूषणका विभिन्न स्रोत र कारणहरू छन्, हामीलाई स्पष्टै छ। तिनीहरूको माथिको नियन्त्रण त सदैव गरिरहनु पर्ने हुन्छ, होइन? त्यो।
यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढेसँगै उच्च सतर्कता अपनाउन सबैमा आग्रह गरेको छ। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै विश्वको वायु गुणस्तर मापन गर्ने एयर क्वालिटी इन्डेक्स सूचकाङ्क अनुसार केही दिनदेखि नेपाल अत्यधिक प्रदूषित देशको सूचीमा परेकाले सतर्कता अपनाउन सबैमा अनुरोध गरेको हो। AQI मापदण्ड अनुरूप 0देखि 50सम्म स्वच्छ, 51देखि 100सम्म सामान्य, 100देखि 150सम्म सम्भावित जोखिम, 151देखि 200सम्म अस्वस्थकर र 201देखि 300सम्म अत्यधिक अस्वस्थकर र 301 भन्दा माथि खतरनाक मानिन्छ। काठमाडौँ उपत्यकामा वायु प्रदूषणको स्तर 348 AQI पुगी खतरनाक श्रेणीमा पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले हालको वायु प्रदूषणका कारण दम, फोक्सो सम्बन्धी रोग, आँखाको समस्या, नाक घाँटीमा एलर्जी, छालामा समस्या, हृदय रोग र दीर्घकालीन स्वास्थ्य समस्या देखिन सक्ने भएकाले संवेदनशील समूहमा पर्ने बालबालिका, वृद्ध वृद्धा, गर्भवती र दीर्घरोगीलाई विशेष सतर्कता अपनाउन सुझाव समेत दिनुभएको छ। स्वास्थ्य मन्त्रालयले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन, यात्रा गर्दा अनिवार्य रूपमा मास्क लगाउन र अत्यधिक प्रदूषण भएका क्षेत्रमा नजान सबैमा अनुरोध समेत गरेको छ।
त्रिचन्द्र क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोभियु सभापतिमा कंग्रेस भ्रातृ संगठन नेपाल विद्यार्थी संघ विजयी भएको छ। सम्पन्न मतगणना अनुसार नेवी संघका गोविन्द कोइराला निर्वाचित हुनुभएको हो। मत परिणाम अनुसार सचिवमा आशिष गिरी र कोषाध्यक्षमा दुष्यन्त गौतम निर्वाचित हुनुभएको छ। त्यहाँ नेवी संघ विरुद्ध 7वटा विद्यार्थी संगठनको गठबन्धन बनेको थियो। सात संगठनको गठबन्धनलाई पराजित गर्दै नेवी संघका कोइरालाको प्यानलै निर्वाचित भएको नेवी संघका केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मधेस केन्द्रित 7 राजनीतिक दलले आज संघीय लोकतान्त्रिक मोर्चाको घोषणा गर्दैछन्। काठमाडौँको एक पार्टी प्यालेसमा दिउँसो 3 बजे मोर्चाको घोषणा गर्न लागि हो। सरकारले संविधान संशोधन गर्ने गृह कार्य अघि बढाएपछि एक ठाउँमा उभिएका मधेस केन्द्रित दलहरूले मोर्चा गठनको प्रक्रिया अघि बढाएका थिए। काङ्ग्रेस र एमाले नेतृत्वको गठबन्धन सरकारले संविधान संशोधन गरेर थ्रेसहोल्ड बढाउने, समानुपातिक निर्वाचन प्रणाली हटाउनुका साथै दुई दलीय प्रणालीको सरकार बनाउने चर्चा बाहिरिएपछि जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले मोर्चा गठनको प्रयास अघि बढाउनु भएको थियो। मोर्चामा जनता जनमत पार्टी, जसपा नेपाल, लोसपा नेपाल, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय मुक्ति पार्टी, जनता प्रगतिशील पार्टी र तराई मधेस लोकतान्त्रिक पार्टी आबद्ध छन्। थापागाउँको एक ब्याङ्क्वेटमा बैठक बसेर सबै दलका अध्यक्षको उपस्थितिमा मोर्चा घोषणा गर्न लागि राष्ट्रिय मुक्ति पार्टीका नेता केशव झाले जानकारी दिनुभयो। मोर्चाको नेतृत्व विषयमा भने निर्णय भइ नसकेको उहाँको भनाइ छ। पहिचान र राष्ट्रियतावादीलाई गोलबन्द गरी आफ्ना माग पूरा गराउन मधेस केन्द्रित 7 दल एक मोर्चामा आबद्ध हुन लागेका हुन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। जापानमा शक्तिशाली भूकम्प गएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार हिजो राति जापानको क्युसुमा 6 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको हो। भूकम्प 30 किलोमिटर गहिराईमा गएको थियो। भूकम्पका कारण भएको क्षतिको विवरण अहिलेसम्म प्राप्त भएको छैन।
अब खेल प्रसङ्ग। लिभरपुलले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा प्रतिद्वन्द्वी एभर्टनमाथि सहज जित हासिल गरेको छ। घरेलु मैदान एनफिल्ड स्टेडियममा गैराती भएको खेलमा लिभरपुलले पाहुना टोली एभर्टनलाई 1-0 गोलले पराजित गरेको हो। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। डियागो जोटाले खेलको 57 मिनेटमा गरेको एकमात्र गोल घरेलु टोलीको जितमा निर्णायक बन्यो। यो जितपछि लिभरपुलले शीर्ष स्थानमा 12 अङ्कको अग्रता बनाएको छ। लिभरपुलले 30 खेलबाट 73 अङ्क जोडेको छ। समान 30 खेल खेलेको आर्सनल 61 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा रहेको छ। नटिङ्घम फरेस्ट 30 खेलबाट 57 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा रह्यो। म्यान्चेस्टर सिटी पनि इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधितर्फ अग्रसर देखिएको छ। म्यान सिटीले घरेलु मैदान इतिहाद स्टेडियममा गैराती भएको खेलमा लेस्टर सिटीलाई 2-0 गोलले पराजित गर्दै महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। यो जितसँगै म्यान सिटी 51 अङ्कका साथ तालिकाको चौथो स्थानमा उक्लिएको छ।
हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुरज र पूजानी बिदा हुन्छौं। नमस्कार।